अरे हाँ, DMK official सबैले हेर्नुपर्छ, लाइक ठोक्नुपर्छ, सब्सक्राइब गर्नुपर्छ। अरे बापरे, कति मजा आउँछ रे, कस्तो मजाको कार्यक्रम देखाउँछ रे यो DMK अफिसियलले। हामी त हेर्छु, तपाईँ पनि हेर्नु।
नमस्कार, DMK अफिसियलमा यहाँलाई स्वागत छ र आज पनि हामी एक झापाली व्यक्ति जो अस्ट्रेलियाको सिडनीमा रहेर KFC मा सम्बन्धित हुनुहुन्छ र त्यहाँको KFC को फ्रेन्चाइजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। उहाँको जीवन सङ्घर्षका छोटो पाटोलाई जोड्नेछौँ र त्यस पछाडि अन्य कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, thank you very much.
Deepak sir, जस्तो तपाईँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ, एउटा KFC लाई सञ्चालन गरिराख्नु भएको छ, त्यसको फ्रेन्चाइजी हुनुहुन्छ, विश्वमै एकमात्र नेपाली नागरिक तपाईँ बन्न सक्नुभयो, कसरी त्यहाँ पुग्नुभयो?
अब मेरो यात्रा एउटा कुकदेखि सुरु भएर प्रोग्रेस गर्दै गएर अब त्यसका विभिन्न लेयरहरू छन्, shift supervisor, assistant manager, store manager हुँदै बढ्दै गएर 8-10 वर्षको अथक परिश्रमपछि, मेरो डेडिकेसनपछि र भाग्यले साथ दिँदै जाँदाखेरि चाहिँ नि म KFC को अहिले चाहिँ नि फ्रेन्चाइजी हो र त्यो फ्रेन्चाइजी हुनलाई म सफल भएँ। मेरो सिडनीमा एउटा पसल छ, KFC को एउटा आउटलेट छ अहिले र दुःख दुःखबाटै पाइला चाल्दै अगाडि बढेर सक्सेसफुल भएको एउटा राम्रो कथा हो मेरो।
धेरै नेपालीहरू अस्ट्रेलिया जान चाहनुहुन्छ, तपाईँ पनि त्यही सोचबाट अस्ट्रेलिया जाउँ भन्ने सोच राख्नुभयो होला के गर्नका लागि। तपाईँको अस्ट्रेलिया प्रवेश गर्नुको उद्देश्य के थियो पहिले?
अब मेरो घर काठमाडौँ चाबेलमा पनि छ। चाबेलमा माथिपट्टि बौद्धको छेउमा होटल हायत बनिरहेको थियो मैले नेपाल छोड्दै गर्दाखेरि र मेरो उद्देश्य चाहिँ नि अस्ट्रेलिया जाने, सिडनीमा होटल म्यानेजमेन्ट पढ्ने र आएर हायत होटलमा म्यानेजर भएर जागिर खाने भन्ने मेरो क्लियर इन्टेन्सन थियो र म Monday to Friday 9 to 4 college गएर पढ्थेँ। त्यतिखेर 1999मा साथीहरू हाँस्थे, अब यसले चाहिँ के गर्छ है भनेर भन्थे, किनभने त्यो जमानामा सिडनीमा गएर पढेर त्यहीँको PR पाएर उतै बस्ने अवसर पनि मिल्न सक्छ भन्ने धेरै थोरैलाई मात्रै थाहा थियो। र सन् 2001-2 पछि बल्ल साथीहरू हामीहरू नेपालीहरूमा चाहिँ नि ए पढिसके पछाडि त यहीँ स्थायी बसोबास गर्ने अवसर पनि मिल्न सक्ने रहेछ भन्ने कुरा चाहिँ नि अनि हामीहरूले बुझ्दै गयौँ। त्यतिखेर इन्फर्मेसन एन्ड टेक्नोलोजीको पहुँच पनि कम थियो। म नेपालबाट जाँदाखेरि मेरो इमेल एड्रेस पनि थिएन, मैले मेरो इमेल एड्रेस वहीँ गएर खोलेको। अब अहिलेका केटाकेटीहरू चाहिँ नि त्यो कुरामा उनीहरूलाई चाहिँ नि एडभान्टेज छ, उनीहरू यहीँ बसेर सबै कुराको रिसर्च गर्न सक्छन्, सबैको स्मार्टफोनहरू छ, त्यहीँ अब कम्प्युटरमा पनि बस्नु परेन, त्यहीँ हेर्न सक्छन् भनेपछि डेफिनेटली हाम्रो पालामा भन्दा अहिले चाहिँ नि त्यो इन्फर्मेसनको हिसाबले धेरै सजिलो छ र मोर इन्फर्म डिसिजन गरेर अस्ट्रेलिया जान सकिन्छ। हामी चाहिँ अब अन्धै भएर पुगेका थियौँ त्यतिखेर पुग्दाखेरि, मेरो एक्सपिरियन्स।
तपाईँ अस्ट्रेलिया पुगे पछाडि त्यहाँ रहँदा, त्यहाँ बस्दा, अध्ययन गर्दै गर्दाखेरि कस्तो महसुस गर्नुभएको थियो?
विद्यार्थी जीवन, अब जो विद्यार्थी जीवनबाट गुज्रिनु भएको छ उहाँहरू सबैलाई थाहा छ, विद्यार्थी जीवन सङ्घर्षशील समय हो, पढ्नु पर्यो, राम्रो रिजल्ट लिएर आउनु पर्यो, बुबा आमाको सपना छ भनेदेखि त्यो सपना साकार पार्नलाई चाहिँ नि अब मेहनत गर्नु पर्यो। तर अब लोकल कन्सेप्टमा हामीहरूले यहीँ नेपालको कन्सेप्टमा हेऱ्यौँ भनेदेखि नेपालमा बुबा आमाले छोराछोरीलाई नेपालभित्रै पढ्न पठाउँदाखेरि जागिर खाँदै पढ्दै गर्ने छोराछोरीहरू बहुत कम होलान्। त्यसमा टोटल लगानी बुवा आमाकै हुन्छ, प्यारेन्ट्सकै हुन्छ। तर अब विदेशको कन्टेक्स्टमा चाहिँ नि हामीहरूले काम गर्दै पढ्दै गर्नुपर्ने भएकोले गर्दा त्यो अलिकति च्यालेन्जिङ छ। अब फिस तिर्नुपर्ने हुन्छ, चाहिँ नि कोठा भाडा तिर्नुपर्ने हुन्छ, अब विभिन्न अरू विकली एक्सपेन्सेस अर्थात् डेली एक्सपेन्सेसहरू हुन्छन्, त्यसलाई पनि अब यहाँबाट पैसा पठाएर चाहिँ नि उहाँको पैसा यहाँबाट धेरै पठाउनुपर्छ, उहाँको पैसा स्ट्रङ छ भनिसकेपछि सकभर बुवा आमाले पठाइदिनु भयो र अब त्यहाँको आफ्नो व्यवस्थापन गर्ने काम चाहिँ नि सकभर आफै गरौँ, बुवा आमासँग पैसा यहाँबाट नमागौँ भन्ने हामी सबैजनाको इच्छा र चाहना भएकोले गर्दा अब काम गर्दै पढ्दै गर्नु पर्यो। र काम गर्ने क्रममा कलेज काम र आफ्नो डेली अरू एक्टिभिटिजहरूलाई म्यानेज गर्ने क्रममा चाहिँ नि अलिकति दुःख छ उहाँको हिसाबमा। हो, not necessarily सबै काम सबैले राम्रै काम पाउँछन् यस्तो भन्ने छैन। काम भनेको काम हो, वर्क is work, ठुलो सानो केही हुँदैन। र गएर अब आफूलाई एउटा छिर्नु पर्यो, छिरेर कहीँबाट सुरुवात गर्नु पर्यो भनेदेखि सानै कामबाट भए पनि सुरुवात गरेर अनि त्यसपछि बिस्तारै प्रोग्रेस गर्दै लिएर जाने हो। र त्यो सानो काम गर्दाखेरि अब अलिकति फिजिकल पनि हुनसक्छ। अब यहाँ चाहिँ अब बसेर मजासँग काम गर्ने चलन छ, अब हाम्रो उहाँ चाहिँ नि अब पुरै उभिएरै गर्नुपर्छ सबै थोक गर्दाखेरि, होइन। अनि अब यिनै कुराहरूले गर्दा सुरुका दिनहरू सहज नहुन सक्छन्, तर अब ती भनेका तपाईँले आफू आफ्नो खुड्किलो एक एक स्टेप गर्दै बढ्ने क्रममा चाहिँ नि गर्ने मेहनत हो। र अफकोर्स त्यसरी परिश्रम गर्दै जानुभयो भनेदेखि it will be fruitful. अनि त्यस पछाडि तपाईँले त्यसको रिजल्ट पाउनुहुन्छ केही वर्ष पछाडि।
जस्तो नि तपाईँ अस्ट्रेलिया जानुभयो, जुन सोचेर जानुभएको थियो, त्यो पिरियडमा, स्टडीको पिरियडमा तपाईँलाई कुनै पनि बेला म नेपालै फर्किन ठिक रहेछ, यो म बेकार आएछु भन्ने त्यो महसुस भयो कि भएन?
मलाई चाहिँ त्यस्तो महसुस सुरुमा चाहिँ नि सुरुको दिनहरूमा अब अस्ट्रेलिया त गइहाल्यो, अस्ट्रेलियामा पर्मानेन्ट सेटलमेन्ट गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा क्वेसन मार्क हुँदाखेरि चाहिँ अब यहाँ आइहाल्यो, यति राम्रो ठाउँ देखिहाल्यो, अब फेरि नेपाल फर्केर जानु पर्यो भनेदेखि चाहिँ नि अब के हुन्छ कसो हुन्छ भन्ने लाग्थ्यो। तर अब जुन दिन चाहिँ नि अब उहाँको पिआर पाइयो त्यस पछाडिका प्रायोरिटीहरू चेन्ज हुँदै गए। मान्छेको अब मान्छेले सपना देखेको हुन्छ र सबैले गर्ने भनेको त्यो एउटा सपना, आफूले देखेको सपनालाई चेज गर्दै जाने हो, आफ्नो ड्रिमलाई चेज गर्दै जाने हो। अब सुरुमा जाने विद्यार्थीहरूले चाहिँ नि कसरी फिस तिरौँ, कसरी म मेरो डेली लाइफ चलाउँ भन्ने उनीहरूलाई हुन्छ भनेदेखि पर्मानेन्ट सेटलमेन्ट को अवसर मिलिसकेपछिका प्रायोरिटीहरू फरक हुँदै जान्छन्। त्यस पछाडि अब बिहे गरिएला, बिहे गरिसके पछाडि अब छोराछोरी होलान्, अब पर्मानेन्ट सेटलमेन्ट भइसकेपछि अब घर व्यवहार पनि सुरु गर्नु पर्यो, जोड्नु पर्यो, घर किन्नु पर्यो, अब सकभर आफूले पढेको फिल्डमा चाहिँ नि जागिर हुनु पर्यो, होइन। अब यो कुराहरू मिल्दै गयो भनेदेखि चाहिँ नि अब तपाईँ त्यहाँको जालोमा बेरिँदै जानुहुन्छ। अब जालोमा बेरिँदै गइसकेपछि म फुत्केर आउँछु भन्दाखेरि पनि चाहिँ नि अलिकति अप्ठ्यारो हुन्छ। र अहिले सर्ट टर्ममा म फेरि नेपाल फर्केर आउँछु, म नेपालमै केही गर्छु भन्ने मैले चाहिँ सोचेको छैन, किनभने हाम्रो वहीँ छ व्यवस्थापन। अब म बसेको 20 वर्ष भइसक्यो उहाँ। अब त्यो 20 वर्षमा अब त्यो जालो निकै जेल्लिसकेको छ, अब त्यसलाई चट्ट छोड्न मिल्दैन। मेरा छोराछोरी छन् ब्रिज र बाला, ब्रिज र बाला अब अहिले 3मा र 4मा पढ्छन्। अब उनीहरूको स्टडी सकभर राम्रो होस्, उनीहरूले राम्रो पढुन् भन्ने हरेक बुवा आमाको इच्छा हो र त्यही इच्छा हाम्रो पनि हो। र अब अहिले चाहिँ हामीहरूले उनीहरूमा मोर फोकस गरिरहेको छौँ।
जस्तो नि म अब सायद नेपाल आउँदैन होला भनिरहँदाखेरि नेपालमा तपाईँ झापामै धेरै पटक तपाईँले लगानी गरिसक्नु भएको छ, एउटा सामाजिक कार्य पनि उत्तिकै अग्रसरता देखाइराख्नु भएको छ, यो चाहिँ किन गर्नुपर्छ भाइ?
माया, माया, आफ्नो ठाउँ, आफू जन्मेको ठाउँ, अब आफू हुर्केको ठाउँ, अब आफ्नो त। अनि अब म पो उहाँ छु त, मेरा आफन्त सबै यहाँ छन्, होइन। हामीहरूको स्टिल अ बिग कनेक्सन छ झापाको निम्ति। अनि विदेशमा बसिसके पछाडि फेरि आफ्नो ठाउँको धेरै माया लाग्दो रहेछ। अनि त्यसले गर्दा हामी जहिले let's give back, let's do something back home भन्ने चाहिँ नि अब त्यो हामीहरू कसरी गर्न सक्छौँ भनेर हामी सोचिरहन्छौँ र त्यसैको प्रतिफल हो हामीहरू विभिन्न थोक चाहिँ नि यहाँ गर्छौँ भनेर। अब भोलि पर्सिको दिनमा हामीहरू अब भनौँ न अब एक्टिभ वर्किङ लाइफबाट हामीहरू निस्क्यौँ भनेदेखि र हामीहरूसँग समय भयो भनेदेखि अफकोर्स म यहाँ आएर 6 महिना बस्न चाहन्छु, होइन। 6 महिना बसेर चाहिँ नि सबैजनाको घरमा एक एक छाक खाना खान चाहन्छु म मेरा आफन्त कहाँ, होइन। तर अब मैले अहिले चाहेँ भने म 3 दिनको लागि आएको छु, सबैजनाले चाहिँ नि यता आउनु यसो गर्नु भनेर भन्नुहुन्छ, म चाहँदा चाहँदै पनि त्यहाँ पुग्न सक्दिनँ, होइन। त्यो दुःखको कुरो हो। तर अब त्यो हाम्रो कनेक्सन, त्यो एउटा हाम्रो माया जुन छ त्यसले चाहिँ हामीलाई जहिले पनि यता तानेर लिएर आइरहन्छ।
तपाईँ अन्तर्राष्ट्रिय झापाली समाज अस्ट्रेलियाको अध्यक्ष पनि हुनुहुन्छ।
होइन, म झापाली समाज अस्ट्रेलियाको अध्यक्ष हो। अन्तर्राष्ट्रिय झापाली समाजको छुट्टै अर्को काउन्सिल छ, त्यसमा चाहिँ नि म अब अस्ट्रेलियाको अध्यक्ष भएको हिसाबले पदेन सदस्य हुँला, पदेन सदस्य छु, किनभने हरेक देशको प्रेसिडेन्टहरूलाई पदेन सदस्य दिइन्छ। र अहिलेको निम्ति मेरो कनेक्सन भनेको अन्तर्राष्ट्रिय झापाली समाजमा चाहिँ त्यो हिसाबले हो। तर अब हामीहरू अन्तर्राष्ट्रिय झापाली समाजसँग कोअर्डिनेट गरेर झापाली समाज अस्ट्रेलियालाई रिप्रेजेन्टेसन दिएर काम गर्छौँ सँगै।
तपाईँ अध्यक्ष भएको नाताले अस्ट्रेलिया जान चाहनेहरूको लागि के भन्नुहुन्छ? अस्ट्रेलिया जो जाउँ भन्ने सोचिराख्नु भएको छ आफ्नो फ्युचरको लागि, नेपालमा त त्यो अवस्था पनि छैन होइन, दिक्क भइरहेको होला देशको अवस्था हेर्दा। अस्ट्रेलिया जान चाहने सोच बनाउनु भएका युवा विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
जानुपर्छ, घर छोडेर नहिँडिकन प्रोग्रेस हुँदैन। बुवा आमासँग सधैँ बस्दाखेरि चाहिँ नि हो एक किसिमको छ, आफ्नो व्यवसाय छ, यहाँ बुवा आमाको व्यवसाय नै म धानेर बस्नुपर्ने अवस्था छ भनेदेखि चाहिँ नि अब त्यो आफ्नो इन्डिभिजुअल डिसिजन भयो। तर मैले भन्दा गर्दा चाहिँ नि म होइन जानुपर्छ भनेर इन्करेजमेन्ट गर्छु र जाँदाखेरि चाहिँ नि दुई चारवटा कुराहरूमा ध्यान पुर्याउनु पर्यो। 18-19 वर्षमा 10+2 सकेर जानुभन्दा मैले भन्दाखेरि चाहिँ म सकभर बिए पास गरेर जानु, ब्याचलर लेभलको स्टडी चाहिँ नि यहीँ सकेर जानु भनेर भन्छु म। किनभनेदेखि ब्याचलर सक्दासम्ममा कोही पनि इन्डिभिजुअल अलिकति इन्टेलेक्चुअल लेभलमा र उसको मेच्युरिटीको आधारमा ऊ परिपक्व भएको हुन्छ। 10+2 सकेर भर्खरको भाइ बहिनीहरूलाई पठाउँदाखेरको अवस्थामा चाहिँ नि उहाँ गइसके पछाडि अब यहाँ एउटा पारिवारिक बन्धनमा बाँधिएर बसेको मान्छे हुन्छ ऊ, उसको सबै थोकको म्यानेजमेन्ट चाहिँ नि घर परिवारले गरेको हुन्छ, प्यारेन्ट्सले। अब त्यहाँ गइसके पछाडि उसले सबै थोक आफै व्यवस्थापन गर्दाखेरि चाहिँ नि उसलाई too many things to handle sort of situation हुनसक्छ र त्यो सिचुएसनबाट ऊ गुज्रिरहँदाखेरि उसले पोजिटिभ रिजल्ट दिन सक्छ, अर्थात् उसको त्यो विदेशमा गएर पढ्ने एक्सपिरियन्स चाहिँ नि उसले सोचे जस्तो हुन्छ भन्ने छैन। त्यो भयो मेरो एउटा। अनि अब अहिले हामीहरूले पढ्दा गर्दाखेरको जस्तो समय छैन। अहिले एक सेमेस्टरको फिस अलि राम्रो नर्सिङ कोर्स पढ्छु भनेर गयो भनेदेखि मलाई लाग्छ युनिभर्सिटिजहरूले 15देखि 18 हजारसम्म चार्ज गर्छन् एक सेमेस्टरको। 15,000 रुपियाँ सेमेस्टरको फिस तिर्नलाई त्यो केटाकेटीले एक्लै कमाएर तिर्ने अवस्था छैन। त्यो कुरो कति बुवा आमाहरूले यहाँ बुझ्नुभएको छ, कति प्यारेन्ट्सहरूले बुझ्नुभएको छ। एकजनाले काम गरेर बचाएर 15,000 रुपियाँ सेमेस्टरको फिस तिर्ने अवस्था छैन। आफै क्यालकुलेसन गर्नुहोस्, घन्टाको कति डलर कमायो भनेदेखि र कति घन्टा काम गर्यो भनेदेखि टोटल खर्च कटाएर त्यति सेभिङ गर्न सकिन्छ भन्ने कुरा। र अब ब्याचलर वान्स अगेन म भन्छु, ब्याचलर सकिसकेपछि जाने भन्दा सकभर अब बिहे गर्ने उमेर छ भने बिहे गरेर पठाइदिनुहोस्। दुईजना गयो भनेदेखि पहिलेदेखि गरी खान्छन् होइन, एकजना पढ्छ अर्कोले सपोर्ट गर्छ। होइन मेरो फाइनेन्सियल ब्याकिङ स्ट्रङ छ, म यताबाट पैसा पठाएर पढाउन सक्छु भन्ने छ भनेदेखि it's very nice होइन। तर सबैको त्यो अवस्था हुँदैन र डिसिजन गर्दाखेरि चाहिँ नि आफ्नो अवस्था अनुसार यो कुरालाई चाहिँ नि एकदम राम्रोसँग अध्ययन गरेर गर्नु पर्यो। वान्स अगेन पहिला जस्तो विद्यार्थीले आफै म सबै चिज कभर गरेर म गर्न सक्छु भन्ने अवस्था चाहिँ नि त्यो गरेका छन्, कोही कोहीले धेरै दुःख गरेका छन्, म देख्छु भाइ बहिनीहरू चाहिँ नि। अनि कताबाट आयो त तिमी अहिले भनेर भन्यो भनेदेखि म कामबाट आएको भन्छन्। अनि त्यसपछि कता जान आँटेको भन्यो भने अब काममा जान आँटेको भन्छन् क्या होइन। अनि त्यसपछि कलेज चाहिँ जानु पर्दैन भनेको, अनि त्यो काम सकिसकेपछि कलेज जान्छु भन्छन् क्या होइन। अब उनीहरू सुतेकै हुँदैन होइन। अनि अब त्यो मान्छे यदि भेरी यङ छ र उसले त्यतिखेरै त्यसो गरेको छ भनेदेखि अब बाबाले पढ्न पठाएको, पढाइमा टाइम त्यति साह्रो हाल्न पाएको छैन, हो डिग्री हुन्छ। डिग्री हुनु भनेको पहिला सुरु त मसँग ल डिग्री छ भनेर कसैले भन्छ भने त्यो बहुत राम्रो कुरो हो, किनभने धेरै मान्छेसँग डिग्री नै हुँदैन होइन। तर डिग्री भइसकेपछि ज्ञान पनि हुनु पऱ्यो नि त। अनि अब त्यो ज्ञान चाहिँ नि अब जसो तसो पास मात्रै भएर गरेको छ भने भोलिको दिनमा असर के पर्छ भनेदेखि अब उसले वर्कफोर्समा छिर्नु पऱ्यो, छिर्दाखेरि उसको नलेज ग्याप हुन्छ त्यहाँनिर र अनि उसले पढेको क्षेत्रमै काम गर्ने, काम पाउने अवसर कम हुन्छ। अनि अब हो त्यसको डाइरेक्ट रिजल्ट हामीहरूले देखेका छौँ, सबैजना पढेका मान्छेहरूले आफूले पढेकै क्षेत्रमा काम पाएका छैनन्, छिर्नै गाह्रो छ। अब कोही कोहीले क्र्याक गरेका छन्, आउट अफ 100% 40% मान्छेहरू चाहिँ नि आफ्नै फिल्डमा काम गरेका छन् भनेदेखि डिग्री होल्ड वहीँबाट आफ्नो डिग्री लिएका 60% मान्छेहरू चाहिँ नि आफ्नो फिल्डमा छिर्न सकेका छैनन्। यो विडम्बना किन भयो भन्दाखेरि अब काम गर्दै पढ्दै गर्नु पऱ्यो, पढाइमा फोकस राम्रो हुन सकेन भनेदेखि भरे त कम्पिटिसनबाट जाने हो, जागिरमा जाँदाखेरि त्यो कम्पिटिसनमा उनीहरू निस्किन सक्दैन।
जस्तै अस्ट्रेलियामा पिआर पाइसके पछाडिको अवस्था देखेको छ, उहाँहरूको अवस्था देखेको छ, पिआर जसले पाउनु भएको छ उहाँहरू चाहिँ कसरी रहनु भएको छ, छ उहाँहरूमा कि छैन?
राम्रो क्वेसन सोध्नुभयो र म भेरी प्राउडली भन्छु, नेप्लिज कम्युनिटी अस्ट्रेलियामा भनेको विभिन्न विभिन्न एङ्गलबाट हेर्दाखेरि एउटा सक्सेसफुल कम्युनिटीको रूपमा देखिएको छ। अब त्यो ठाउँमा नेपाली मात्रै होइन, विभिन्न देशका मान्छेहरू आएका छन्, कोही इन्डियन होलान्, बङ्गाली होलान्। अब यो सबैलाई गाभेर चाहिँ नि एसियन कन्ट्री भन्छ। त्यहाँनिर अब युरोपबाट पनि माइग्रेसन आउँछ, अमेरिकाबाट पनि मान्छेहरू माइग्रेट भएर आइरहेका हुन्छन्। यो क्रममा नेपालीहरूले जुन एउटा आफ्नो छवि छाडेका छन्, अब त्यो सबै डाटामा कुरा हुन्छ। हामीहरूको कुरा हुँदाखेरि ओके, नेपालबाट 50,000 नेपाली आए, 50,000 नेपालीमध्ये कतिजना स्टुडेन्ट भिसामा आए, कति पिआर भएर आए। ओके, स्टुडेन्ट भिसामा आइसके पछाडि उनीहरूले आफ्नो अध्ययन पुरा गरे कि गरेनन्, अनि त्यस पछाडि उनीहरूले अहिले के के गरिरहेछन् भनेर हरेक 5 वर्षमा हाम्रो सेन्ससबाट डाटा निकालिन्छ। त्यो डाटामा हेर्दाखेरि नेपालीहरू बडा गर्वका साथ भन्न सकिन्छ क्या, त्यहाँनिर सोसियल सेक्युरिटी भन्ने पाउँछ क्या। त्यो भनेको सोसियल सेक्युरिटी भनेको चाहिँ नि म काम पाइनँ भनेदेखि घरमै बस्यो भने डोल खान पाइन्छ क्या, होइन? अनि सबैभन्दा हाइएस्ट लेभलमा गभर्मेन्टको पैसा नलिकन बस्ने चाहिँ नेपाली रहेछन् क्या। भनेको नेपाली पारिश्रमिक रहेछन् भन्ने कुरा त देखियो नि त अस्ट्रेलियाको डाटामा पनि, होइन? अब त्यो भयो। अनि अब व्यापार व्यवसाय अब अहिले खोज्दै गर्दै जाँदाखेरि हामीहरूलाई कुनै पनि काम गर्नको निम्ति अन्त गएर खोज्नै पर्दैन, हामी नेपाली माझ नै छ क्या त्यो चिज गर्ने मान्छे क्या। तपाईँलाई इलेक्ट्रिसियन चाहियो, ए ल इलेक्ट्रिसियन चाहियो नेपाली, प्लम्बर चाहियो नेपाली, कोठा सर्नु पर्यो गाडी चाहियो, त्यो रिमुभलिस्ट चाहियो नेपाली, तपाईँलाई घर किन्नु पर्यो नेपाली, तपाईँलाई ब्याङ्कको लोन चाहियो नेपाली, तपाईँ गएर पढ्नु पर्यो नेपालीको कलेज छ, तपाईँलाई अस्ट्रेलिया जानु पर्यो नेपालीको कन्सल्टेन्सी छ, तपाईँलाई चाहिँ नि गएर सल्लाह लिनु पर्यो कानुनी लयरहरू हुनुहुन्छ, होइन? तपाईँलाई नेपाली खाना खानु पर्यो विभिन्न ठाउँमा नेपाली रेस्टुरेन्टहरू छन्। भनेपछि चाहिँ यो एउटा सक्सेसफुल कहानी हो, सक्सेसफुल कथा हो नेपालीको। र नेपालीहरूले स्थापित गर्दै जाने क्रममा एकदम राम्रो छ अस्ट्रेलियामा नेपालीको रिप्रेजेन्टेसन। र आउँदा दिनहरूमा अस्ट्रेलियाको पोलिटिकल लेभलमा पनि नेपालीहरूको इन्फ्लुएन्स पुग्ने अवस्था बनिसकेको छ अहिले।
हस् त, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you हजुर, thank you very much for your time too, thank you.
आदरणीय दर्शक, आज मैले कुराकानी गरेँ जो अस्ट्रेलियामा रहेर विगत 20 वर्षदेखि त्यहाँ केएफसीको फ्रेन्चाइजी एउटा शाखा सञ्चालनका लागि आफै ओनर भएर विश्वको एकमात्र नेपाली नागरिक जसले केएफसीको आफू ओनर भएर एउटा शाखा सञ्चालन गर्ने अधिकार पाउनुभएको छ, दीपक चुडाल, उहाँसँग कुराकानी गरेँ। र तपाईँ पनि अस्ट्रेलिया जान चाहनुहुन्छ भने उहाँका भनाइलाई हेर्ने हो भने +2 अध्ययन सके पछाडि भन्दा पनि ब्याचलर पास गरिसकेपछि जानुभयो भने अझ उच्च रहनेछ र नेपालीलाई नेपालमा भन्दा पनि अस्ट्रेलियामा अझ सहज छ भन्ने उहाँका कुरा तपाईँलाई राख्दै आजको कार्यक्रमबाट म उत्तम रिजाल बिदा हुन्छु। नमस्कार। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official